गौरी शंकर संस्थानले आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवन परिसरमा सफाई अभियान चलायो। यसका साथै संस्थाले सहरका असहाय मानिसहरूलाई लुगाफाटा र खाद्य सामग्री प्रदान गरेको संस्थाका संस्थापक जोसन योन्जनले बताएका छन्।
प्रोग्राम के गर्नुहुँदैछ तपाईँले यो?
सम्पूर्णमा हार्दिक नमन छ। हामी गौरी शंकर संस्था हो। म चाहिँ गौरी शंकर संस्थाको संस्थापक हो। अनि हामीले हालैमा अस्तिको दिन हामीले 25 तारिक दिन रेड क्रसको हामीले सफाइ गऱ्यौँ है, सफाइ गऱ्यौँ। र हामीले आज चाहिँ सोमबारको दिन चाहिँ हामीले यो लुगाफाटा वितरण, साफसफाइ अनि यो अलिकति सिरानी, उहाँहरूलाई भोजन है। अनि हाम्रो यहाँ लता नाना हुनुहुन्छ, उहाँ हाम्रो सदस्य हो। उहाँको छोरा र बुहारीको चाहिँ जन्मदिनको एउटा उयो पारेर चाहिँ उहाँबाट चाहिँ आज उहाँहरूलाई भोजन गराउनु भएको है। अनि अब यो हाम्रो लुगा बाँड्ने, हामीले यो साफसफाइ गर्ने चाहिँ हाम्रो यो आज फर्स्ट हो हाम्रो काम। हामीले अस्ति अब मास्कहरू बाँड्ने, अरू अरू रासिन पानी बाँड्ने हो यस्तो कामहरू गरेको थियौँ। तर यो चाहिँ आजदेखि चाहिँ हामी उहाँहरूलाई साफसफाइ गर्ने, लुगाफाटा दिने।
आज कतिजना जस्तोलाई चाहिँ तपाईँहरूले दिनुभयो यो लुगाफाटाहरू?
अब यो लुगाफाटा बिचरा उहाँहरू बाटोमा भेट्दाखेरि अब म चाहिँ खासमा पहिलादेखि अब यो सेवाको फिल्डमा हुनाले गर्दा उहाँहरूले मलाई चिन्ने गर्छ। सर मलाई लुगा दिनुहोस् न, लुगा छैन यस्तो यस्तो भनेर भन्छ। फेरि उहाँ अनि फेरि अब योसँगै हामीले मात्रै पनि होइन, नमस्ते फाउन्डेसन छ, उहाँहरूले पनि गर्नुहुन्छ। उहाँहरूले पनि यसरी लुगा बाँड्ने, सफाइ गर्ने, खाना खुवाउने गर्नुहुन्छ। र अब उहाँ अब हामीले पनि यो सफाइ गर्ने, लुगाफाटा बाँड्ने, खानापिना बाँड्ने हामीले पनि अब चाहिँ सुरु गरेको हामी।
आज कतिजना जस्तोलाई चाहिँ तपाईँहरूको लुगाफाटा बाँड्नुभयो?
आज नमस्ते, म स्मृति लता राई, गौरी शंकर संस्थानको एउटा सदस्य हुँ र भोजनको बारेमा अलिकति कुरा भन्छु नि। के भने मेरो नानीहरूको 11-12 वर्षसम्म त घरमा बर्थडे मनाइदिएँ, त्यसपछि जवान भएपछि त त्यो बर्थडे मनाउनु उनीहरू मन पराउँदैन। र मैले चाहिँ सोचेँ कि हरेक वर्ष नानीहरूको जन्मको खुसियालीमा केही गर्ने इच्छा गरेको थिएँ र मैले एउटा किताबमा पढेको थिएँ कि जो हुनुहुन्छ श्री गुरु नानकजी, उहाँको एउटा मैले किताब पढेको थिएँ। त्यो किताबमा चाहिँ के लेखिएको थियो भने गुरु नानकजीलाई उहाँको पिताले 20 रुपियाँ पैसा दिएर सौदा किन्नु पठाउनु भएको थियो र उहाँ जब सौदा किन्नु जानु।
सङ्घ संस्था या पार्टी होस् या जुनै पनि होस्, गाउँ समाजले जहिले पनि हामी मिडियाहरू, हामी गाउँ समाज सङ्घ संस्थाले चाहिँ हामी जति पनि संवाददाताहरू छ, रिपोर्टर्सहरू छ, च्यानलहरू छ, उहाँहरूलाई चाहिँ हामीले एकदमै उहाँहरूप्रति चाहिँ हामीले एउटा ठुलो गर्वका साथ अब भन्नुपर्छ। अब उहाँहरूलाई त धन्यवाद भन्ने त शब्दै छैन कि उहाँहरू छ र हामी छ। किनभने मैले यसो याद गरेँ कि जहिले पनि संवाददाता रिपोर्टर्सहरूको काँधमा बन्दुक राखेर हिर्काउने गर्छ, मिडियामा आउँछ, पर्दापन हुन्छ, जनसाधारणको समक्ष अब त्यो एउटा फ्लास हुनु नै मिडियाको कारण हो। तर उहाँहरू आउँछ यत्रो टाइम निकालेर, समय निकालेर हामी कुनै पनि सङ्घ संस्थालाई, तर उहाँहरूलाई खिचे गयो, त्यो हेऱ्यो, सकिहाल्यो है, अनि एकदम भुल्ने गर्छौँ। यो एकदमै मैले एकदमै घरमा गएर सोचेँ है, हामीले मिडियाहरूलाई चाहिँ हामीले मार्फत मात्रै बनाउँछौँ, जहिले मार्फत बनाउँछौँ, एकदमै अघि आउने गर्छौँ है। तर हामीले जुन पनि जो अस्ति 25 तारिक पनि जतिजना संवाददाताहरू, रिपोर्टर्सहरू आएर खबरहरू गरिदिनु, उहाँहरूलाई एकदमै धेरै धेरै हामी गौरी शंकर संस्थानको तर्फबाट चाहिँ धन्यवाद। र यसरी नै जुनै पनि मिडिया पार्टी पोलिटिक्स सबैले पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिनु चाहिँ एउटा अब के गर्नु दिनै पर्छ सबैले भन्ने चाहिँ म हो। अनि एउटा सानो कुरो, अस्ति हामीले जुन 25 तारिक हामीले माथि थालनी गऱ्यौँ रेड क्रसको सफाइ, यो अहिले पूर्ण भएको छैन। हामीले अलिकति यो दसैँको छेकले गर्दा हामीले यो हामीले राखेको छौँ। फेरि मान्छेले भन्ने गर्छ मिडियामा आउनुको लागि थालेको मात्रै यिनीहरूले फोटोमा आउनु पेपरमा आउनुको लागि भनेको त हामीले सुरु गरेपछि हामी चाहिँ सक्छौँ सक्छौँ। र यो दसैँ जस्तो सक्छ हो यति बेला चाहिँ रेड क्रस चाहिँ पहिला कस्तो थियो हामी हो यस्तै नै हामी बनाउने हामीले सोचेको छौँ। हुन्छ, धन्यवाद।